प्रस्तुत छ भाद्र महिनाको 27 गते आइतबारदेखि असोज महिनाको 2 गते शनिबारसम्मको साप्ताहिक राशिफल। ओम मङ्गलमूर्तये नमः। सम्पूर्णमा नमस्कार अनि हार्दिक स्वागत छ। म प्रस्तुता गङ्गा सागर उपाध्याय। तपाईँ यति बेला हेर्दै हुनुहुन्छ ओमकार सन्देश युट्युब च्यानल र मैले यो साताको साप्ताहिक राशिफल प्रस्तुति लिएर यो भिडियोमा उपस्थित भएको छु। यानि कि भाद्र महिनाको 27 गते आइतबारदेखि असोज महिनाको 2 गते शनिबारसम्मको साप्ताहिक राशिफल। विशेषतः मैले यो भिडियोको सुरुवाती चरणमा यो सातामा पर्ने धार्मिक सांस्कृतिक चाडपर्वको बारेमा अवगत गराउँदछु। त्यसपछि यो साताभरिमा कुन दिनमा कुन दिशा शुभ रहन्छ त तपाईँले यात्राका लागि पूर्ववत रूपमा तयारी गर्न सक्नुहुनेछ त्यो कुरा बताउँदछु। त्यसपछि ग्रह परिवेश, कुन कुन ग्रहले राशि परिवर्तन गर्दछन् त त्यो कुरा बताउँदछु। त्यसपछि तपाईँको राशिफल। त्यसकारणले यो प्रस्तुति हेरेर त्यसबाट लाभ उठाउनुहोला। तपाईँ मलाई कुन ठाउँदेखि हेर्दै सुन्दै हुनुहुन्छ कृपया यो ठाउँबाट भनेर तल कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। भिडियोलाई एक लाइक, एक कमेन्ट, एक सेयर गरिदिनु होला। र यदि अहिलेसम्म पनि यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया ओमकार सन्देश युट्युब च्यानललाई सब्सक्राइब गरेर सँगै आउने बेल आइकन र सँगै आउने अल बटनमा क्लिक गरिदिनु होला भन्दै आउनुहोस् अब लागौँ प्रस्तुतितर्फ। सर्वप्रथम त यो सातामा पर्ने धार्मिक सांस्कृतिक चाडपर्वको अवगतबाट। भाद्र महिनाको 27 गते आइतबारको दिनमा सूर्य षष्ठी रहेको छ। त्यस्तै गरी 28 गते सोमबारको दिनमा महालक्ष्मी व्रतारम्भ र थकाली जातिको फालो पर्व समेत रहेको छ। 29 गते मङ्गलबारको दिनमा भौमाष्टमी व्रत, गोरखकाली पूजा, काया अष्टमी, कागेश्वर मेला, राधाजीको जन्मोत्सव र बाल दिवस समेत रहेको छ। त्यस्तै गरी 30 गते बुधबारको दिनमा अदुख नवमी व्रत रहेको छ। असोज महिनाको 1 गते शुक्रबारको दिनमा हरिपरिवर्तिनी एकादशी व्रत, वामन द्वादशी, दहीदान, विश्वकर्मा पूजा र वास्तु दिवस समेत रहेको छ। त्यस्तै गरी साताको अन्तिम दिन अर्थात् असोज महिनाको 2 गते शनिबारको दिनमा शनि प्रदोष व्रत र इन्द्र ध्वजोत्थान गर्ने दिन समेत रहेको छ। अब यो सातामा कुन दिनमा कुन दिशा शुभ रहन्छ त त्यो कुरा बताउँदछु। भाद्र महिनाको 27 गते आइतबारको दिनमा वायव्य यानि कि पश्चिम उत्तरको दिशा शुभ रहेको छ। 28 गते सोमबारको दिनमा पश्चिम र उत्तर दुवै दिशा शुभ रहेको छ। 29 गते मङ्गलबारको दिनमा पूर्वाह्न 9:46 अगाडि वायव्य यानि कि पश्चिम उत्तरको दिशा, त्यस पछाडि पूर्व दिशा शुभ रहेको छ। 30 गते बुधबारको दिनमा पूर्व दिशा मात्र शुभ रहेको छ। 31 गते बिहिबारको दिनमा दिउँसो 12:28 अगाडि पूर्व र उत्तर दुवै दिशा शुभ रहेको छ भने त्यस पछाडि पूर्व दिशा मात्र शुभ रहेको छ। असोज महिनाको 1 गते शुक्रबारको दिनमा पूर्व र दक्षिण दुवै दिशा शुभ रहेको छ। असोज महिनाको 2 गते शनिबारको दिनमा बेलुका 4:30 अगाडि दक्षिण दिशा मात्र, त्यस पछाडि दक्षिण र पश्चिम दुवै दिशा शुभ रहेको छ। यसरी तपाईँले यो सातामा यी दिशाहरू पूर्ववत रूपमा जानकारी भइसकेपछि यात्राका लागि समय तपाईँले तय गर्न सक्नुहुनेछ। अब यो सातामा कुन कुन ग्रहले राशि परिवर्तन गर्दछन् त त्यो कुरा अवगत गराउँ। सर्वप्रथम त चन्द्रमा ग्रह। चन्द्रमा ग्रह आइतबार बिहान 7:30 देखि मङ्गलबार बिहान 9:46 सम्म वृश्चिक राशिमा रहन्छ। मङ्गलबार बिहान 9:46 पछाडि बिहिबार दिउँसो 12:28 सम्म धनु राशिमा रहन्छ। बिहिबार दिउँसो 12:28 पछाडि शनिबार बेलुका 4:30 सम्म मकर राशिमा, त्यसपछि कुम्भ राशिमा रहन्छ। त्यस्तै अन्य ग्रहले भने यो सातामा राशि परिवर्तन गर्ने अवस्था देखिएन। यस्तो ग्रह परिवेशमा तपाईँको राशिलाई के कस्तो प्रभाव पर्दछ त आउनुहोस् अब त्यसको चर्चा गरौँ राशिफलबाट। सुरु गरौँ पहिलो राशि मेष राशिबाट।
एरिस मेष राशि,
तपाईँ मेष राशि हुने जनहरू, तपाईँका लागि यो साता के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। सुरु गरौँ यो साताको पहिलो दिन आइतबारबाट। आइतबारदेखि मङ्गलबार पूर्वाह्न 9:46 सम्मको अवधि तपाईँको लागि अलिक कमजोर रहेको छ, किनभने तपाईँको राशिबाट अष्टम भावमा चन्द्रमा ग्रह रहेको छ, जसको प्रभावले गर्नाले धेरै मिहिनेत गर्यो तर न्यून प्रतिफलमा नै चित्त बुझाउनु पर्ने अवस्था रहन सक्दछ। स्वास्थ्य कमजोर रहनेछ। आफ्ना आफन्तजन, इष्टमित्र, बन्धुबान्धवसँग पनि सामान्य कुरामा पनि विवाद सिर्जना हुन्छ कि भन्ने सङ्केत देखिन्छ। बोली वचन व्यवहारमा सजगता, संयमता अपनाउनुहोला र नवीन क्षेत्रको तपाईँले भ्रमण अथवा नवीन काम कार्यको आरम्भ नगर्नु, नवीन तपाईँले सम्झौता गर्नु, यो कुराहरूलाई रोक्नु उचित हुनेछ। यो अवधिमा गरिहालेका काम कार्यहरू पनि त्यति राम्रो सन्तोषजनक हुने अवस्था देखिँदैन। अग्रज व्यक्तिहरूको मान सम्मानमा कमी आउन नदिनुहोला र कम बोल्ने, आफ्ना नियमित क्रियाकलापहरूमा नै व्यस्त रहने गर्नु तपाईँको लागि उपयुक्त हुन्छ। मङ्गलबार पूर्वाह्न 9:46 पछाडि बिहिबार दिउँसो 12:28 सम्मको अवधि भने तपाईँको लागि सुधारको सङ्केत देखिन्छ। भाग्यभावमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले आकस्मिक लाभ, आकस्मिक उन्नतिको सम्भावना देखिन्छ। सामाजिक सामूहिक गतिविधिको नेतृत्व गर्दा त्यसबाट सकारात्मक परिणाम हात लाग्ने अवस्था पनि देखिन्छ। सद्बुद्धि प्राप्तिको योग बनेको छ। सद्व्यक्तिसँग सङ्गत बन्नेछ। सँगसँगै यो बेलामा तपाईँले सामाजिक कामकार्यहरूमा हात लाग्ने, अगाडि बढ्ने, राजनैतिक क्षेत्रमा आफ्ना कमी कमजोरीहरूलाई सुधार गरेर नयाँ योजनाका साथ अगाडि बढ्ने खाले समय पनि रहेको छ। सँगसँगै यो बेलामा तपाईँलाई धेरै व्यक्तिहरूको साथ समर्थन मिल्ने, धेरै व्यक्तिको मन मस्तिष्कमा बस्न सकिने, धार्मिक क्रियाकलापमा सहभागी हुने, अरू व्यक्तिको दुःख कष्टमा सहयोगीको भूमिका निर्वाह गर्ने जस्ता सकारात्मक पक्षहरू देखिन्छ। आनन्दपूर्ण समय रहनेछ। साताको अन्तिम चरण अर्थात् बिहिबार दिउँसो 12:28 पछाडिको समय तपाईँको लागि विशेष उत्कृष्ट रहन सक्दछ। तपाईँको राशिबाट कर्म भावमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले कर्म प्राप्तिको योग बनेको छ। महत्त्वपूर्ण काम कार्यको नेतृत्व गर्न पाउनुहुनेछ। पिताको सहयोगबाट आँटेका काम कार्यहरू सरल तवरले बन्ने सम्भावना पनि देखिन्छ। सरकारी क्षेत्रका, प्रशासनिक क्षेत्रका अपुरा काम कार्यहरू छन् भने पहल गर्दाखेरिमा सरल तवरले बन्ने सङ्केत पनि देखिन्छ। सँगसँगै यो बेलामा कार्यक्षेत्रमा अथवा नोकरीमा लाग्ने व्यक्तिहरू केही खाले विवादित कृत्यहरू छन् भने सामान्य तपाईँले हेरफेर गरेर अगाडि बढ्ने खाले समय पनि रहेको छ। ठुला व्यक्तिसँग सङ्गत गर्न पाइनेछ। ठुला व्यक्तिहरूसँग सहकार्य गर्दै अगाडि बढ्न सकिनेछ। मन वचन र कर्मको तालमेल मिल्नेछ। त्यस्तै यो बेलामा नयाँ ठाउँको घुमफिर र नयाँ ठाउँको भ्रमण अवलोकन गर्ने अवसर समेत तपाईँलाई जुट्ने अवस्था देखिन्छ। सकारात्मक समय रहेको छ। यसरी समग्रतामा हेर्दा तपाईँ मेष राशि हुनेजनका लागि यो सातामा आइतबारदेखि मङ्गलबार पूर्वाह्न 9:46 सम्मको अवधि कमजोर छ। हतार गरेर काम कार्यको आरम्भ नगर्नुहोला। मङ्गलबार पूर्वाह्न 9:46 पछाडि बिहिबार दिउँसो 12:28 सम्मको अवधि सुधारोन्मुख रहनेछ। व्यक्तिगत भन्दा पनि सामाजिक सामूहिक गतिविधिको आरम्भ गर्दा त्यसमा समय खर्च गर्दाखेरिमा मान इज्जत पद प्रतिष्ठा बटुल्न सकिनेछ भने साताको अन्तिम चरण बिहिबार दिउँसो 12:28 पछाडिको समय शनिबार अहोरात्रसम्मको अवधि भने विशेष उत्कृष्ट रहनेछ। नवीन क्षेत्रमा संलग्न भइनेछ। यही अनुरूप नवीन कार्यतालिका बनाएर अगाडि बढ्नुहोला। तपाईँको यो साता सुखद रहोस्, मङ्गल रहोस्, यही कामनाका साथ अब लागौँ दोस्रो राशि वृष राशितर्फ।
टरस वृष राशि,
तपाईँ वृष राशि हुनेजनहरू, तपाईँका लागि यो साता के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। सुरु गरौँ साताको पहिलो दिन आइतबारबाट। आइतबारदेखि मङ्गलबार पूर्वाह्न 9:46 सम्मको अवधि तपाईँको लागि उत्कृष्ट रहेको छ। तपाईँको राशिबाट सप्तम भावमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले सप्तमे राजसम्मानम भन्ने फल मिल्दछ। नेतृत्वगणको प्रिय पात्र बन्न सक्नुहुनेछ। नेतृत्वगणको तपाईँलाई विशेष साथ समर्थन मिल्ने अवस्था देखिन्छ भने सँगसँगै आकर्षण शक्ति बढेर जानेछ। प्रेम प्रेमिका बीचको सम्बन्ध घनिष्ठ बन्दै जानेछ। नवीन प्रेम प्रस्तावको योग समेत देखिएको छ। महत्त्वपूर्ण काम कार्यको नेतृत्वदायी भूमिका निर्वाह गर्न पाइनेछ। मन वचन र कर्मको तालमेल मिल्नेछ। श्रृङ्गारिक कृत्यमा ध्यान जानेछ। मनोरञ्जनात्मक क्रियाकलापमा समेत सहभागी हुन पाइने सम्भावना एकदमै प्रबल देखिएको छ। यो समय तपाईँको लागि अति उत्कृष्ट रहेको हुनाले कुनै पनि खाले तपाईँलाई नवीन अवसर मिल्यो भने, कुनै पनि खाले तपाईँलाई अवसर प्राप्त गर्नुभयो भने त्यसबाट पछि नहट्नुहोस्, अगाडि बढ्नु, ग्रहण गर्नु उपयुक्त हुनेछ। मङ्गलबार पूर्वाह्न 9:46 पछाडि बिहिबार दिउँसो 12:28 सम्मको अवधि भने तपाईँको लागि अलिक कमजोर रहेको छ। तपाईँको राशिबाट अष्टम भावमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले धेरै मिहिनेत गर्यो तर न्यून प्रतिफलमा नै चित्त बुझाउनु पर्ने अवस्था देखिन्छ। स्वास्थ्य कमजोर बन्न सक्दछ। मान्यजनसँग समेत सामान्य कुरामा पनि विवाद सिर्जना हुन्छ कि भन्ने सम्भावना देखिन्छ। बोली वचन व्यवहारमा सजगता संयमता अपनाउनुहोला। तपाईँलाई विश्वास देखाएर अनि धोका दिने व्यक्तिहरूको पनि कमी हुने छैन। अरूको भर विश्वासमा कुनै पनि खाले काम कार्यको थालै नगर्नुहोस्, जिम्मेवारी नलिनुहोस्। सँगसँगै यो बेलामा धेरै हतार गरेर काम कार्य थाल्यो तर पछि गएर न्यून प्रतिफल अथवा घाटा बेहोर्नु पर्ने जस्ता कुराहरू पनि देखिन्छ। त्यस कारणले तपाईँ हतारमा निर्णय नलिनुहोस्, सोचेर विचार गरेर आफूभन्दा अग्रज व्यक्तिहरूको सरसल्लाह परामर्श लिएर मात्र अगाडि बढ्नु उपयुक्त हुन्छ। यो अवधिमा पहिला थालेका अपुरा रहेका क्रियाकलापहरूमा नै व्यस्त रहने गर्नुहोला। साताको अन्तिम चरण अर्थात् बिहिबार दिउँसो 12:28 पछाडि शनिबार अहोरात्रसम्मको अवधि भने सकारात्मक रहेको छ। तपाईँको राशिबाट नवम भाव अर्थात् भाग्य भावमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले भाग्योदयको सम्भावना, आकस्मिक लाभ, आकस्मिक उन्नतिको सम्भावना अनि परोपकारी क्रियाकलापमा समेत सहभागी हुन पाइने, अरू व्यक्तिको दुःख कष्टमा सहयोगीको भूमिका निर्वाह गर्न पाइने जस्ता सकारात्मक पक्षहरू पनि देखिएको छ। सद्बुद्धि प्राप्तिको योग पनि बनेको छ। सृजनात्मक शक्तिको वृद्धि विकास भएर जानेछ भने यो बेलामा तपाईले आँटेका काम कार्यहरूमा धेरै व्यक्तिहरूको साथ समर्थन मिल्ने भएको हुनाले नवीन काम कार्यको आरम्भ गर्नु अथवा आफ्नो योजना बताउनु पनि शुभकारक नै मानिन्छ। सत व्यक्तिसँग सङ्गत रहनेछ, घुलमिल भइनेछ भने पुराना मित्रको पनि भेटघाट हुने अथवा सम्पर्क रहने अवस्था यो अवधिमा देखिएको छ। यसरी समग्रतामा हेर्दा वृष राशि हुनेजनका लागि यो सातामा आइतबारदेखि मङ्गलबार पूर्वाह्न 9:46 सम्मको अवधि सर्वोत्कृष्ट रहेको छ। जुनसुकै क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि पनि पहल गर्दा सफल भइन सकिनेछ। मङ्गलबार पूर्वाह्न 9:46 पछाडि बिहिबार दिउँसो 12:28 सम्मको अवधि भने अलिक कमजोर छ। नवीन काम कार्यको थालनी नगर्नुहोस्। तपाईँले पहिला थालेका अपुरा रहेका क्रियाकलापहरूमा व्यस्त रहने गर्नु उपयुक्त हुन्छ भने बिहिबार दिउँसो 12:28 पछाडिको समय पुनश्च सकारात्मक रहेको छ। अरू मान्यजनहरूको पनि सरसल्लाह परामर्श लिएर अगाडि बढ्नु उपयुक्त हुन्छ। यही अनुरूप नवीन कार्यतालिका बनाएर अगाडि बढ्नुहोला। तपाईँको यो साता सुखद रहोस्, मङ्गल रहोस् यही कामनाका साथ अब लागौँ तेस्रो राशि मिथुन राशितर्फ।
जेमिनाई मिथुन राशि,
तपाईँ मिथुन राशि हुनेजनहरू, तपाईँका लागि यो साता के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। सुरु गरौँ साताको पहिलो दिन आइतबारबाट। आइतबारदेखि मङ्गलबार पूर्वाह्न 9:46 सम्मको अवधि तपाईँको लागि सकारात्मक रहेको छ, यानि कि आर्थिक पक्षमा फड्को मार्ने खाले अवधि रहेको छ। यो अवधिमा गरेको सम्झौता, गरेको लगानीबाट दीर्घकालीन रूपमा लाभ उठाउन सक्नुहुनेछ। शत्रु पक्षहरू, विपक्षीहरू कमजोर भएर जानेछन् भने आफ्ना काम कार्य गतिविधिहरूलाई एकलौटी रूपमा अगाडि पनि बढाउन पाइनेछ। प्रतिस्पर्धामा विजय हासिल गर्न सकिनेछ। पुराना मुद्दा मामिला अथवा विवाद कृत्य थियो भने यो अवधिमा त्यसलाई सुल्झाएर नयाँ योजनाका साथ अगाडि बढ्ने खाले समय पनि रहेको छ। यो अवधिमा सामाजिक सामूहिक गतिविधिलाई अगाडि बढाउँदा त्यसको नेतृत्व समेत गर्न पाइनेछ। र यसरी यी कुराहरू सकारात्मकता देखिए तापनि सामान्यतया स्वास्थ्य भने कमजोर रहन सक्दछ, शारीरिक आलस्यता रहन सक्दछ। तपाईँले स्वास्थ्य अवस्थाको भने विशेष ख्याल पुर्याउन जरुरत देखिन्छ। आहार विहारमा ध्यान पुर्याउनु होला, खानपानमा विशेष ध्यान पुर्याउन जरुरत देखिन्छ। मङ्गलबार पूर्वाह्न 9:46 पछाडि बिहिबार दिउँसो 12:28 सम्मको अवधि भने अति उत्कृष्ट रहेको छ। तपाईँको राशिबाट सप्तम भावमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले स्वास्थ्य अवस्था सामान्य रहनेछ। अध्ययन अध्यापन क्षेत्रमा लाग्ने विद्यार्थी वर्गकाहरूका लागि नयाँ योजनाका साथ, नयाँ जाँगरका साथ अगाडि बढ्ने खाले समय रहेको छ। व्यावसायिक व्यक्तिहरूले नवीन लगानी गरेर सम्झौता गरेर अगाडि बढ्न सकिनेछ। नोकरीमा लाग्ने व्यक्तिहरूले तपाईँलाई नवीन जिम्मेवारी मिल्नेछ। नेतृत्वगणको प्रिय पात्र बन्न सक्नुहुनेछ भने मानसिक क्षमताको समेत वृद्धि विकास भएर जानेछ। पति पत्नी बीचको सम्बन्ध, प्रेम प्रेमिका बीचको सम्बन्ध एकदमै सुमधुर बन्नेछ। नवीन स्थानको घुमफिरको वातावरण समेत तपाईँलाई बनेको छ। बिहिबार दिउँसो 12:28 पछाडि शनिबार अहोरात्रसम्मको अवधि भने तपाईँको लागि अलिक कमजोर रहेको छ। हतार गरेर काम कार्यको आरम्भ गर्दा पछि गएर पछुताउनु पर्ने हो कि भन्ने सम्भावना देखिन्छ। त्यसकारणले हतार नगर्नुहोस्, तपाईँ धैर्यतापूर्वक अगाडि बढ्नुहोला। हतार गर्दाखेरिमा कता कता महत्त्वपूर्ण मौका घुम्ने हो कि भन्ने सम्भावना देखिन्छ। सँगसँगै यो अवधिमा तपाईँले आफ्ना नियमित क्रियाकलापहरूमा ध्यान दिनुहोला। मान्यजनसँग सामान्य विवादमा पनि त्यो विवादले उग्र रूप लिने हो कि भन्ने सम्भावना देखिन्छ। त्यसकारणले विवादित कृत्यहरू भयो भने त्यसमा मेलमिलापद्वारा नै अगाडि बढ्नु तपाईँको लागि फाइदाजनक पनि बन्न सक्दछ। आहार विहारमा ध्यान दिनुहोस्, अरूको लैल उक्साटमा नलाग्नुहोस् र अरूको भर विश्वासमा अथवा अरूले गरिदिन्छु भने भन्दैमा कुनै पनि काम कार्यको जिम्मेवारी नलिनु उपयुक्त हुन्छ। तपाईँलाई आश देखाएर तपाईँलाई विश्वासघात पनि गर्न सक्दछन्। यो अवधिमा तपाईँले अरू व्यक्तिको सहारा लिनुभन्दा पनि आफ्नो सिप क्षमता अनुरूपका नियमित क्रियाकलापहरूमा नै व्यस्त रहने गर्नु उपयुक्त हुन्छ। यसरी समग्रतामा हेर्दा तपाईँ मिथुन राशि हुनेजनका लागि यो सातामा आइतबारदेखि मङ्गलबार पूर्वाह्न 9:46 सम्मको अवधिमा आर्थिक पक्षमा फड्को मार्न सकिनेछ। विपक्षीहरू कमजोर रहनेछन् र पनि स्वास्थ्य अवस्था भने थोरै कमजोर बन्न सक्दछ। यो कुरालाई विशेष ध्यान राखेर अगाडि बढ्नुहोला। मङ्गलबार पूर्वाह्न 9:46 पछाडि बिहिबार दिउँसो 12:28 सम्मको अवधि सर्वप्रकारले शुभकारक समय रहेको छ। बिहिबार दिउँसो 12:28 पछाडि शनिबार अहोरात्रसम्मको अवधि भने अलिक कमजोर रहेको छ। आफ्ना नियमित क्रियाकलापहरूमा नै व्यस्त रहने गर्नुहोला। यही अनुरूप नवीन कार्यतालिका बनाएर अगाडि बढ्नुहोला। तपाईँको यो साता सुखद रहोस्, मङ्गल रहोस्, यही कामनाका साथ अब लागौँ चौथो राशि कर्कट राशितर्फ।
क्यान्सर कर्कट राशि,
तपाईँ तपाईँ कर्कट राशि हुने जनहरू, तपाईँका लागि यो साता के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। सुरु गरौँ साताको पहिलो दिन आइतबारबाट। आइतबारदेखि मङ्गलबार पूर्वाह्न 9:46 सम्मको अवधि सकारात्मक रहेको छ। तपाईँको राशिबाट पञ्चम भाव अर्थात् विद्या बुद्धि भावमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले पञ्चमे ज्ञान वृद्धिश्च भन्ने फल मिल्नेछ। नवीन टेक्निकको प्रयोगले गर्नाले आयदर बढाउन सक्नुहुनेछ। विशेषतः शैक्षिक क्षेत्रमा लाग्ने व्यक्तिहरू, विद्यार्थीवर्गहरू तपाईँहरूको लागि विशेष उत्कृष्ट समय रहेको छ। थोरै समयमा धेरै चिज सिक्न सकिनेछ। सिकेका कुराहरूलाई व्यवहारमा उतार्न पनि सकिनेछ। पारिवारिक सद्भाव कायम रहनेछ। लामो समय पछाडि पारिवारिक भेटघाटको माहौल समेत बनेको छ। मानसिक क्षमताको वृद्धि विकास भएर जानेछ। सृजनात्मक शक्तिको वृद्धि विकास भएर जानेछ। धेरै व्यक्तिलाई आफ्नो पक्षमा ल्याउन सकिनेछ। अन्य दिन विरोध गर्ने व्यक्तिहरू पनि तपाईँको कामकला देखेर प्रभावित बन्नेछन् भने तपाईँमा त्यो खाले सकारात्मकता पनि उदय हुने भएको हुनाले तपाईँले त्यही अनुरूपको नवीन जिम्मेवारी लिने अनि अगाडि बढ्ने गर्नुहोला। मान्यजनको सहयोग लिएर अगाडि बढ्दा सफल भइनेछ। मङ्गलबार पूर्वाह्न 9:46 पछाडि बिहिबार दिउँसो 12:28 सम्मको अवधि भने तपाईँको लागि स्वास्थ्य अवस्थामा थोरै कमजोरी पनि देखिन सक्दछ। आहार विहारमा ध्यान दिनुहोला। कामको चापले गर्नाले खानपानको तालमेल नमिल्न सक्दछ। र पनि आर्थिक पक्षमा भने फड्को मार्न सकिनेछ। आकस्मिक धनलाभले मन फुरुङ्ग बन्नेछ भने यो समयमा गरेको लगानी गरेको सम्झौताबाट दीर्घकालीन रूपमा लाभ उठाउन सकिनेछ। माङ्गलिक कृत्यको निम्तो पाइनेछ। प्रतिस्पर्धीहरू कमजोर भएर जानेछन् भने तपाईँले चालेका कदमहरू भने एकलौटी रूपमा सफलदायी बन्न पनि सक्दछन्। त्यस्तै गरी यो अवधिमा तपाईँका अन्य दिन विरोध गर्ने व्यक्तिहरू पनि कामकला देखेर प्रभावित बन्ने र तपाईँको साथ समर्थनमा आउन बाध्य हुनेछन्। श्रमको सही रूपमा मूल्याङ्कन मिल्नेछ। तपाईँले काम पहिलाबाट गर्दै आउनुभएको थियो, श्रम गर्नुभएको थियो, त्यसको सकारात्मक परिणाम मिलेको थिएन भने यो अवधिमा पहल गर्दा बन्न पनि सक्दछ। वैदेशिक क्षेत्रका अपुरा काम कार्यहरू पनि बन्ने सम्भावना देखिन्छ। साताको अन्तिम चरण अर्थात् बिहिबार दिउँसो 12:28 पछाडि शनिबार अहोरात्रसम्मको अवधि सकारात्मक रहेको छ। सप्तम भावमा स्थित चन्द्रमा ग्रहको प्रभावले गर्नाले आकर्षण शक्ति बढेर जानेछ। रोकिएर रहेका काम कार्यलाई तपाईँले सामान्य पहल गर्दाखेरिमा पनि बनाउन सक्नुहुनेछ, अगाडि बढाउन सक्नुहुनेछ। शैक्षिक क्षेत्रमा सुधारको सङ्केत देखिन्छ। नवीन चिजहरू सिक्न पाउनुहुनेछ। नोकरीमा लाग्ने व्यक्तिहरू जिम्मेवारी बन्नेछ। नेतृत्वगणको प्रिय पात्र, विश्वासको पात्र बन्न सक्नुहुनेछ। व्यावसायिक क्षेत्रमा नवीन आयामहरू देखा पर्नेछन्। नवीन अवसरहरू प्राप्तिको योग देखिएको छ। सजग सतर्क रहेर अगाडि बढ्नुहोला। त्यही अनुरूपको तयारीका साथ अगाडि बढ्नुहोला। सँगसँगै यो अवधिमा राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि समेत उच्च पद प्राप्तिको योग समेत देखिएको छ। उन्नति प्रगतिको सम्भावना देखिएको छ। त्यही अनुरूपको तपाईँले आफ्नो काम कला गर्नुहोला, जागरुकताका साथ अगाडि बढ्नुहोला, सफल बन्न सक्नुहुनेछ। यसरी समग्रतामा हेर्दा कर्कट राशि हुने जनका लागि यो सातामा आइतबारदेखि मङ्गलबार पूर्वाह्न 9:46 सम्मको अवधि सकारात्मक छ। विशेष गरेर शैक्षिक क्षेत्रमा लाग्ने व्यक्तिहरू, विद्यार्थीवर्गका लागि उत्कृष्ट समय रहेको छ। मङ्गलबार पूर्वाह्न 9:46 पछाडि बिहिबार दिउँसो 12:28 सम्मको अवधिमा स्वास्थ्य कमजोर रहे तापनि आर्थिक पक्षमा भने फड्को मार्न सकिनेछ। बिहिबार दिउँसो 12:28 पछाडि शनिबार अहोरात्रसम्मको अवधि सर्वप्रकारले शुभकारक समय रहेको छ। यही अनुरूप तपाईँले नवीन कार्य योजना बनाएर अगाडि बढ्नुहोला। तपाईँको यो साता सुखद रहोस्, मङ्गल रहोस्, यही कामनाका साथ अब लागौँ पाँचौँ राशि सिंह राशितर्फ।
लियो सिंह राशि,
तपाईँ सिंह राशि हुने जनहरू, तपाईँका लागि यो साता के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। सुरु गरौँ साताको पहिलो दिन आइतबारबाट। आइतबारदेखि मङ्गलबार पूर्वाह्न 9:46 सम्मको अवधि तपाईँको लागि अलिक कमजोर रहेको छ, किनभने तपाईँको राशिबाट चतुर्थ भावमा चन्द्रमा ग्रह रहेको छ, जसका प्रभावले गर्नाले चतुर्थे कलहागम भन्ने फल मिल्दछ। सामान्य कुरामा पनि विवाद सिर्जना हुन सक्दछ। सामान्य विवादले पनि उग्र रूप लिन सक्दछ। बोली वचन व्यवहारमा सजगता, संयमता अपनाउन जरुरत देखिन्छ। अग्रज व्यक्तिको मान सम्मानमा कमी आउन नदिनुहोला। अनि अरूको लही लही उक्साटमा लागेर नवीन काम कार्यको जिम्मेवारी लिँदा त्यसलाई सही समयमा नै पूर्ण गर्न नसकिने र पछि गएर भनाइ खानुपर्ने हो कि भन्ने सम्भावना पनि देखिन्छ। त्यसकारणले पनि त्यसमा पनि सजग रहनुहोला। सामान्य विवाद रह्यो भन्दैमा त्यो विवादमा अझ जित्छु भनेर विवादमा अगाडि नसर्नुहोस्। मेलमिलापद्वारा अगाडि बढ्नु उपयुक्त हुन्छ। तपाईँले मातृपक्षको साथ सपोर्ट लिएर आमालाई सम्झिएर काम कार्यको आरम्भ गर्नुहोस् यदि अत्यावश्यक छ भने, होइन भने नवीन भन्दा पनि दैनिक क्रियाकलापमा नै व्यस्त रहने गर्नु उपयुक्त हुन्छ।
मङ्गलबार पूर्वाह्न 9:46 पछाडि बिहिबार दिउँसो 12:28 सम्मको अवधि सकारात्मक रहेको छ। पञ्चम भावमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले सद्बुद्धि प्राप्तिको योग बनेको छ। पारिवारिक सद्भाव कायम रहनेछ। सद्विचारको उदय हुनेछ। आफ्ना आफन्तजनसँगको जम्का भेटले मन फुरुङ्ग बन्नेछ। त्यस्तै गरी यो अवधिमा मिष्टान्न भोजन प्राप्तिको योग समेत देखिएको छ। शैक्षिक क्षेत्रमा लाग्ने व्यक्तिहरू विद्यार्थी वर्गका लागि नवीन चिज नवीन टेक्निक सिकेर त्यसलाई व्यवहारमा समेत उतार्न सकिनेछ। आर्थिक उपार्जन समेत गर्न सकिनेछ। प्रतिस्पर्धात्मक क्रियाकलाप अथवा प्रतिभाका क्रियाकलापहरूमा भाग लिँदा उच्च स्थान समेत हासिल गर्न सकिने सम्भावना एकदमै मजबुत देखिएको छ। टाढिएका आफ्ना आफन्तजन बन्धुबान्धवसँगको सम्बन्ध समेत घनिष्ठ बन्नेछ। मित्र मिलनको योग बनेको छ। टाढाबाट खुसीको खबर सुन्न समेत पाइनेछ। बिहिबार दिउँसो 12:28 पछाडि शनिबार अहोरात्रसम्मको अवधिमा सामान्य स्वास्थ्य कमजोरी देखिन सक्दछ। तपाईँले आहार विहारमा ध्यान दिनुहोस्। समय तालिका बनाएर आफ्ना काम कार्य गतिविधिलाई अगाडि बढाउनुहोस्। त्यस्तै गरी यो अवधिमा तपाईँले हतार नगरिकन नियमित क्रियाकलापमा ध्यान दिँदा अथवा आर्थिक मामलामा नवीन सम्झौता गरेर अगाडि बढ्दाखेरिमा त्यसबाट दीर्घकालीन रूपमा लाभ उठाउन सकिनेछ। शत्रु पक्षहरू कमजोर भएर जानेछन्। आफ्ना काम कार्यहरू कलाहरू एकलौटी रूपमा अगाडि बढाउन सकिनेछ। विशेषतः आर्थिक पक्ष सुधार उन्मुख रहनेछ, किनभने षष्ठे सम्पत्ति उत्तमा भन्ने फल मिल्दछ। उत्तम मार्गबाट दुःख गरेर परिश्रम गरेर धनार्जन गर्न सकिने खाले समय रहेको छ। सामाजिक काम कार्यमा ध्यान दिँदाखेरिमा अथवा त्यसमा संलग्न हुँदाखेरिमा तपाईँलाई नाम इज्जत पद प्रतिष्ठा प्राप्तिको योग समेत देखिएको छ। यति नै हो, शारीरिक रूपमा अलिकति कमजोरी भएको अनुभूति हुनेछ। शारीरिक आलस्यता अल्छीपना हाबी हुन सक्दछ। स्वास्थ्यको ख्याल गर्नुहोस्, जागरुकताका साथ अगाडि बढ्नुहोस्। नियमित क्रियाकलापका बाहेक आर्थिक क्रियाकलापको सम्झौता गरेर अगाडि बढ्नुहोस्, सफल बन्न सक्नुहुनेछ। यसरी समग्रतामा हेर्दा सिंह राशि हुने जनका लागि यो सातामा आइतबारदेखि मङ्गलबार पूर्वाह्न 9:46 सम्मको अवधि अलिक कमजोर छ। आफ्ना नियमित क्रियाकलापमा ध्यान दिनुहोस्, कम बोल्नुहोला। मङ्गलबार पूर्वाह्न 9:46 पछाडि बिहिबार दिउँसो 12:28 सम्मको अवधि सकारात्मक छ। सद्बुद्धि प्राप्तिको योग बनेको छ। परिवारजनका सदस्यहरूको साथ सपोर्ट लिएर अगाडि बढ्नुहोस्। विद्यार्थी वर्गका लागि समेत सकारात्मक परिणाम मिल्नेछ। बिहिबार दिउँसो 12:28 पछाडि शनिबार अहोरात्रसम्मको अवधिमा स्वास्थ्यको ख्याल गर्नुहोस्। अन्य पक्षमा भने सकारात्मक परिणाम मिल्नेछ। यही अनुरूप नवीन कार्यतालिका बनाएर अगाडि बढ्नुहोला। तपाईँको यो साता सुखद रहोस्, मङ्गल रहोस्, यही कामनाका साथ अब लागौँ छैटौँ राशि कन्या राशितर्फ।
भर्गो कन्या राशि,
तपाईँ कन्या राशि हुने जनहरू, तपाईँका लागि यो साता के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। सुरु गरौँ साताको पहिलो दिन आइतबारबाट। आइतबारदेखि मङ्गलबार पूर्वाह्न 9:46 सम्मको अवधि अति उत्कृष्ट रहेको छ। तपाईँको राशिबाट पराक्रम भावमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले पराक्रम बढेर जानेछ। साथीसँगै इष्टमित्र बन्धुबान्धवसँगको सम्बन्ध एकदमै घनिष्ठ बन्नेछ। पार्टनरसिपमा कुनै पनि काम कार्य गतिविधिलाई अगाडि बढाउनु भयो भने त्यसबाट आफ्नो पक्षमा ज्यादा लाभ मिल्ने सम्भावना पनि देखिन्छ। आकस्मिक धनलाभले मन फुरुङ्ग बन्नेछ। आत्मीय जनसँगको जम्काभेटले मन फुरुङ्ग बन्नेछ। मानसिक क्षमताको विकास भएर जानेछ। प्रतिभाका क्रियाकलापहरूमा भाग लिँदा उच्च स्थान हासिल गर्न सकिनेछ। विशेषतः साथीभाइसँग बसेर रमाइलो वातावरण बिलाउन तपाईँले पाउनुहुनेछ भने यो अवधिमा नवीन मित्र बनाउने खाले समय पनि रहेको छ। मङ्गलबार पूर्वाह्न 9:46 पछाडि बिहिबार दिउँसो 12:28 सम्मको अवधि भने कमजोर रहेको छ। चतुर्थ भावमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले धेरै मिहिनेत गर्यो, न्यून प्रतिफलमा चित्त बुझाउनु पर्दछ। त्यसकारणले नवीन क्षेत्रको प्रवेश, नवीन क्षेत्रको यात्रा अथवा नवीन काम कार्यको सम्झौता गर्नु त्यति उपयुक्त देखिँदैन। आफ्ना नियमित क्रियाकलापहरूमा नै जोड दिनुहोला, व्यस्त रहने गर्नुहोला। यदि कामको सिलसिलामा तपाईँ देशभन्दा बाहिर हुनुहुन्छ, पैतृक थलोभन्दा टाढा हुनुहुन्छ, परिवारजनभन्दा टाढा हुनुहुन्छ भने तपाईँका लागि भने केही हदसम्म सकारात्मक परिणाम मिल्नेछ। नवीन अवसर प्राप्तिको योग देखिन्छ। र पनि शारीरिक आलस्यताले छाड्ने छैन। तपाईँले मातृपक्षको साथ सपोर्ट लिएर अथवा आमालाई सम्झिएर काम कार्यको आरम्भ गर्नुहोला यदि अत्यावश्यक छ भने। होइन भने कम बोल्ने र आफ्ना नियमित क्रियाकलापहरूमा नै ध्यान दिने, अगाडि बढ्ने गर्नु तपाईँको लागि उपयुक्त हुन्छ। साताको अन्तिम चरण अर्थात् बिहिबार दिउँसो 12:28 पछाडि शनिबार अहोरात्रसम्मको अवधि विशेष सकारात्मक रहेको छ। पञ्चम भाव अर्थात् विद्याबुद्धि भावमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले पञ्चमे ज्ञान वृद्धिश्च भन्ने फल मिल्दछ। ज्ञान बढ्नेछ, नवीन चिजहरू सिक्न पाउनुहुनेछ, सिकेका कुराहरूलाई व्यवहारमा उतार्न सक्नुहुनेछ। सँगसँगै यो बेलामा पारिवारिक सद्भाव कायम रहने अनि घर परिवारमा रमाइलो वातावरण बिताउन पाइने, मानसिक क्षमताको कदर हुने, माङ्गलिक काम कार्यको निम्तो पाइने जस्ता सकारात्मक पक्षहरू पनि देखिएको छ। मन मिल्ने व्यक्तिसँग बसेर मिष्टान्न भोजनको आनन्द लिन पाउनुहुनेछ। नयाँ ठाउँको भ्रमण अवलोकन गर्ने अवसर समेत तपाईलाई जुट्नेछ भने यो अवधिमा नयाँ चिज सिकेर सिकेका कुराहरूलाई व्यवहारमा उतार्दै अगाडि बढ्ने खाले समय पनि रहेको छ। गुरुजनको सङ्गत गर्न, अग्रज व्यक्तिहरूको र सद्व्यक्तिको सङ्गत रहने अवस्था पनि यो बेलामा देखिएको छ। अगाडि बढ्नुहोला, नयाँ योजना रचेर अगाडि बढ्नु उपयुक्त हुन्छ। यसरी समग्रतामा हेर्दा तपाईँ कन्या राशि हुनेजनका लागि यो सातामा आइतबारदेखि मङ्गलबार पूर्वाह्न 9:46 सम्मको अवधि सकारात्मक छ। साथीभाइको सरसल्लाह परामर्शमा अगाडि बढ्नु उपयुक्त हुन्छ। मङ्गलबार पूर्वाह्न 9:46 पछाडि बिहिबार दिउँसो 12:28 सम्मको अवधि तपाईँको लागि अलि कमजोर छ। नियमित क्रियाकलापमा व्यस्त रहने गर्नुहोला भने साताको अन्तिम चरण अर्थात् बिहिबार दिउँसो 12:28 पछाडि शनिबार अहोरात्रसम्मको अवधि सकारात्मक रहेको छ। सद्विचारको उदय हुनेछ। यही अनुरूप तपाईँले नवीन कार्यतालिका बनाएर अगाडि बढ्नुहोला। तपाईँको यो साता सुखद रहोस्, मङ्गल रहोस्, यही कामनाका साथ अब लागौँ सातौँ राशि तुला राशितर्फ।
लिब्रा तुला राशि,
तपाईँ तुला राशि हुने जनहरू, तपाईँका लागि यो साता के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। सुरु गरौँ साताको पहिलो दिन आइतबारबाट। आइतबारदेखि मङ्गलबार पूर्वाह्न 9:46 सम्मको अवधि तपाईँको लागि सकारात्मक मान्नु पर्दछ। तपाईँको राशिबाट द्वितीय भाव अर्थात् द्वितीय स्थानमा द्वितीय राशिमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले मनस्तोषम द्वितीय के भन्ने फल मिल्दछ। सन्तोषी प्रवृत्तिको विकास हुनेछ। सँगसँगै मान्यजनसँगको कुल कुटुम्बजनसँगको सम्बन्ध घनिष्ठ बन्दै जानेछ। अचल वस्तुमा गरेको लगानीबाट दीर्घकालीन रूपमा लाभ उठाउन सकिनेछ। मन वचन र कर्मको तालमेल मिल्नेछ। बोलीकै भरमा ठुला ठुला काम कार्यहरू पनि सहज ढङ्गले बन्नेछन्। बोलीमा मिठास बनाउनेछ। सँगसँगै यो बेलामा धन सञ्चय गर्ने वातावरण समेत बन्नेछ। तपाईँले पहिलाबाट गरेको दुःख, पहिलाबाट गरेको परिश्रमको आर्जन लिने खाले समय पनि रहेको छ। मानसिक क्षमताको कदर हुनेछ। तर सामान्य अल्छीपना हाबी हुन सक्दछ। अल्छीपना त्यागेर जागरुकताका साथ अगाडि बढ्न आवश्यक देखिन्छ। मङ्गलबार पूर्वाह्न 9:46 पछाडि बिहिबार दिउँसो 12:28 सम्मको अवधि पनि उत्कृष्ट नै मान्नुपर्दछ, किनभने तृतीय भावमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले स्वास्थ्य अवस्था सामान्य बन्दै जानेछ। सामाजिक सामूहिक काम कार्यको तपाईँले नेतृत्व गर्दा त्यसबाट सकारात्मक परिणाम प्राप्तिको योग समेत देखिएको छ। तपाईँले पार्टनरसिपमा कुनै पनि काम कार्य गतिविधिलाई अगाडि बढाउनु भयो भने त्यसको नेतृत्व समेत गर्न पाउनुहुनेछ। त्यसबाट राम्रो आर्जन लिन पाउनुहुनेछ। साथीभाइसँगको सम्बन्ध घनिष्ठ बन्दै जानेछ, मजबुत बन्दै जानेछ। नवीन प्रेम प्रस्तावको योग देखिएको छ। प्रेम प्रसङ्ग चल्नेछ। शैक्षिक क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि समेत सकारात्मक परिणाम मिल्नेछ। नयाँ चिज नयाँ टेक्निक सिकेर अगाडि बढ्न सकिनेछ भने यो अवधिमा तपाईँलाई धेरै व्यक्तिहरूको साथ समर्थन मिल्नेछ। नेतृत्वगणसँगको सम्बन्ध समेत घनिष्ठ बन्नेछ। काम कार्यहरू सकेर बेलुकी पख घुमफिरमा नवीन स्थानको भ्रमण अवलोकनमा समेत निस्कन पाउनुहुनेछ। साताको अन्तिम चरण अर्थात् बिहिबार दिउँसो 12:28 पछाडिको समय भने अलिक कमजोर रहेको छ। तपाईँको राशिबाट चतुर्थ भावमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले चतुर्थे कलहागम भन्ने फल मिल्दछ। सामान्य कुरामा पनि विवाद बन्न सक्दछ। सामान्य विवादले पनि उग्र रूप लिन सक्दछ। त्यसकारणले एकदमै सजग संयम रहनुहोला। कम बोल्ने र आफ्ना नियमित क्रियाकलापहरूमा नै व्यस्त रहने गर्नु उपयुक्त हुन्छ। अग्रज व्यक्तिहरूको मान सम्मानमा कमी आउन नदिनुहोला। अरूको लहै लहै उक्साटमा लाग्दाखेरिमा फुर्मासे बानीको विकास हुन सक्दछ। त्यसकारणले अनावश्यक धन खर्च गर्ने बानीको समेत तपाईँले नियन्त्रण गर्न आवश्यक देखिन्छ। यो अवधिमा स्वास्थ्य अवस्थाको ख्याल गर्नुहोला। स्वास्थ्य कमजोर बन्दै जान सक्दछ। यो खाले समय रहेको हुनाले अलि सतर्क सजग रहनुहोला। साताको अन्तिम चरण तपाईँको लागि सामान्य विवादले पनि उग्र रूप लिने र मान्यजनसँग वैरभाव उत्पन्न हुने जस्ता परिणामहरू पनि मिल्ने भएको हुनाले अलि सजग संयम रहेर अगाडि बढ्न आवश्यक देखिन्छ। यसरी समग्रतामा हेर्दा तुला राशि हुनेजनका लागि यो सातामा आइतबारदेखि मङ्गलबार पूर्वाह्न 9:46 सम्मको अवधि सकारात्मक छ। अल्छीपना त्यागेर जागरुकताका साथ अगाडि बढ्नुहोस्। नवीन लगानी गर्दा त्यसबाट पछिसम्म लाभ उठाउन सक्नुहुनेछ। मङ्गलबार पूर्वाह्न 9:46 पछाडि बिहिबार दिउँसो 12:28 सम्मको अवधि सर्वप्रकारले शुभकारक समय रहेको छ। साथीभाइको राम्रो साथ समर्थन मिल्नेछ। बिहिबार दिउँसो 12:28 पछाडिको समय कमजोर छ। कम बोल्ने र आफ्ना नियमित क्रियाकलापहरूमा नै व्यस्त रहने गर्नु उपयुक्त हुन्छ। यही अनुरूप नवीन कार्यतालिका बनाएर अगाडि बढ्नुहोला। तपाईँको यो साता सुखद रहोस्, मङ्गल रहोस्, यही कामनाका साथ अब लागौँ आठौँ राशि वृश्चिक राशितर्फ।
स्कर्पियो वृश्चिक राशि,
तपाईँ वृश्चिक राशि हुने जनहरू, तपाईँका लागि यो साता के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। सुरु गरौँ साताको पहिलो दिन आइतबारबाट। आइतबारदेखि मङ्गलबार पूर्वाह्न 9:46 सम्मको अवधि तपाईँको लागि अति उत्कृष्ट रहेको छ। तपाईँको आफ्नै राशिमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले आद्य चन्द्र श्रियम कुर्यात भन्ने फल मिल्दछ। श्री बढ्दछ, यश बढ्दछ, नाम इज्जत पद प्रतिष्ठामा वृद्धि विकास भएर जानेछ। महत्त्वपूर्ण काम कार्यको नेतृत्वदायी भूमिका तपाईँले निर्वाह गर्न पाउनुहुनेछ। मान्यजनसँग, विशिष्ट व्यक्तिसँग घनिष्ठता सामिप्यता बन्ने खाले समय पनि रहेको छ। ठुला व्यक्तिसँग मित्रताको बन्धन गाँसिनेछ। लामो समयदेखि रोकिएर रहेका तपाईँका अपुरा काम कार्यहरूलाई तपाईँले सामान्य पहल गर्दाखेरिमा पनि सरलताले बन्ने सङ्केत समेत देखिन्छ। नाम इज्जत पद प्रतिष्ठा बटुलिनेछ भने स्वास्थ्य अवस्था समेत यो बेलामा सामान्य नै रहनेछ। टाढाबाट खुसीको खबर सुन्न पाइनेछ। तपाईँले चालेका कदमहरू एकाएक सफल बन्दाखेरिमा अझ अगाडि बढ्नको लागि हौसला समेत थपिनेछ। मङ्गलबार पूर्वाह्न 9:46 पछाडि बिहिबार दिउँसो 12:28 सम्मको अवधिमा सामान्य अल्छीपना देखिन सक्दछ। अल्छीपना त्याग्नुहोला, जागरुकताका साथ अगाडि बढ्नुहोला। तर कुल कुटुम्ब आफ्ना आफन्तजनसँगको सम्बन्ध भने एकदमै घनिष्ठ बन्नेछ। बोलीपनमा मिठासपन आउनेछ, जसका कारणले गर्नाले तपाईँका काम कार्यहरू सरलताले सम्पन्न बन्नेछन्। अचल सम्पत्तिमा गरेको लगानीबाट दीर्घकालीन रूपमा लाभ उठाउन सकिनेछ भने धन सञ्चयको वातावरण समेत बन्नेछ। तपाईँलाई धेरै व्यक्तिहरूले आश गरेर बस्नेछन्, त्यसकारणले तपाईँ यो बेलामा अल्छी नगर्नुहोस्, जागरुकताका साथ अगाडि बढ्नुहोस्। सामाजिक काम कार्यबाट सफलताको योग समेत बनेको छ भने जिम्मेवारी बन्ने खाले समय रहेको छ। काम गरेर देखाउने खाले समय रहेको छ। सामान्य काम कार्यमा भुलेर अल्झिएर नबस्नुहोला। नयाँ योजनालाई अगाडि बढाउँदा धेरै व्यक्तिले तपाईँलाई साथ समर्थन दिनेछन् र अगाडि बढ्न सक्नुहुनेछ। बिहिबार दिउँसो 12:28 पछाडि शनिबार अहोरात्रसम्मको अवधि तपाईँको लागि अति उत्कृष्ट रहेको छ। तपाईँको राशिबाट तृतीय भावमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले पार्टनरसिपमा थालेका क्रियाकलापद्वारा निरन्तर रूपमा पछिसम्म लाभ उठाउन सक्नुहुनेछ। साथीभाइ, इष्टमित्र, बन्धुबान्धवसँगको सम्बन्ध घनिष्ठ बन्नेछ। अल्छीपना तपाईँले त्यागेर अगाडि बढ्न सक्नुहुनेछ। यो बेलामा स्वास्थ्य अवस्थामा पनि सामान्यपन नै देखा पर्नेछ। साथीभाइ, इष्टमित्रसँगको जम्काभेटले मन फुरुङ्ग बन्नेछ। नयाँ मित्र बनाउन पाउनुहुनेछ। सँगसँगै यो बेलामा तपाईँको प्रेम प्रेमिका बीचको सम्बन्ध समेत एकदमै घनिष्ठ बन्ने अवस्था देखिन्छ। समाजमा, घर परिवारमा माङ्गलिक कृत्य हुने र त्यसमा तपाईँ पनि उपस्थित हुन पाउने सम्भावना ज्यादा देखिएको छ। धर्म, दर्शन, अध्यात्मतर्फ समेत मन केन्द्रित रहनेछ। अरू व्यक्तिको दुःख कष्टमा सहयोगीको भूमिका निर्वाह गर्न पाइनेछ भने गुरुजनको सम्मानमा समेत तपाईँ खट्न पाउनुहुनेछ। समग्रतामा यो साताको अन्तिम चरण तपाईँको लागि उत्कृष्ट छ। आफ्ना आफन्तजन र आफू सरहका साथीभाइको साथ समर्थन लिएर अगाडि बढ्दा विशेष सफलता मिल्नेछ। यसरी समग्रतामा हेर्दा तपाईँ वृश्चिक राशि हुनेजनका लागि यो साता समग्रतामा उत्कृष्ट छ र पनि आइतबारदेखि मङ्गलबार दिउँसो 9:46सम्मको अवधिमा पति पत्नी, प्रेम प्रेमिका बीचको सम्बन्ध घनिष्ठ बन्ने ती व्यक्तिहरूको साथ सपोर्ट लिएर अगाडि बढ्दा सफल बनिनेछ। मङ्गलबार पूर्वाह्न 9:46 पछाडि बिहिबार दिउँसो 12:28 सम्मको अवधिमा अल्छीपना त्यागेर जागरुकताका साथ अगाडि बढ्नुहोला भने त्यस पछाडिको समय पनि सर्वप्रकारले शुभकारक समय रहेको छ। यही अनुरूप नवीन कार्यतालिका बनाएर अगाडि बढ्नुहोला। तपाईँको यो साता सुखद रहोस्, मङ्गल रहोस्, यही कामनाका साथ अब लागौँ नौ राशि धनु राशितर्फ।
सेजिटेरियस धनु राशि,
तपाईँ धनु राशि हुने जनहरू, तपाईँका लागि यो साता के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। सुरु गरौँ साताको पहिलो दिन आइतबारबाट। आइतबारदेखि मङ्गलबार पूर्वाह्न 9:46 सम्मको अवधि तपाईँको लागि अलिक कमजोर रहेको छ, किनभने तपाईँको राशिबाट बाह्रौँ भाव खर्च भावमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले हतारमा लिएको निर्णयले पछि गएर पछुताउनु पर्ने हो कि भन्ने सम्भावना देखिन्छ। सँगसँगै अरूको लहैलहैमा उक्साटमा लाग्दाखेरिमा गरेको लगानी सकारात्मक ठाउँमा सही ठाउँमा गरिँदैन कि भन्ने सम्भावना पनि देखिन्छ। अलिकति तपाईँले ध्यान पुर्याउन जरुरत देखिन्छ। र पनि तपाईँ बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि भने आयदर भने यो बेलामा मध्यमप्रद नै रहनेछ। मान्यजनको आधार सत्कारमा कमी आउन नदिनुहोला। तपाईँको स्वास्थ्यको ख्याल गर्नुहोला। अरूको काम कार्यहरूमा खट्ने, अरूको काम बनाइदिने तर आफ्ना काम कार्यहरू भने अन्यलमा रहने, अपुरै रहने सम्भावना देखिन्छ। त्यो कुरामा समेत विशेष ध्यान दिएर अगाडि बढ्न आवश्यक देखिन्छ। साताको यो पहिलो चरण भने अलिकति कमजोर छ, सावधान रहेर आफ्ना काम कार्य गतिविधिलाई अगाडि बढाउनुहोला।
मङ्गलबार पूर्वाह्न 9:46 पछाडि बिहिबार दिउँसो 12:28 सम्मको अवधि भने अति उत्कृष्ट रहेको छ। आफ्नै राशिमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले आद्य चन्द्र श्रियम कुर्यात भन्ने फल मिल्दछ। श्री बढ्दछ, यश बढ्दछ, नाम इज्जत पद प्रतिष्ठामा वृद्धि विकास भएर जानेछ। मान्यजनको प्रिय पात्र बनिनेछ। धेरै व्यक्तिको मन मस्तिष्कमा बस्न सकिनेछ। तपाईँले चालेका कदमद्वारा धेरै व्यक्तिहरू प्रभावित पनि बन्नेछन्। मङ्गल भावना जागृत हुने खाले समय समेत रहेको छ भने महत्त्वपूर्ण काम कार्यको नेतृत्वदायी भूमिका तपाईँले निर्वाह गर्न पाउनुहुनेछ। धेरै व्यक्तिलाई प्रभावित तुल्याएर आफ्ना काम कार्यहरू बनाउँदै अगाडि बढ्ने खाले समय रहेको छ। साताको अन्तिम चरण अर्थात् बिहिबार दिउँसो 12:28 पछाडि शनिबार अहोरात्रसम्मको अवधिमा सामान्य अल्छीपना देखिन सक्दछ। अल्छीपना त्याग्नुहोस्, जागरुकताका साथ अगाडि बढ्नुहोस्, काम गरेर देखाउने समय रहेको छ। कुल कुटुम्ब आफ्ना आफन्तजनको साथ समर्थन भने विशेष रूपमा मिल्नेछ। बोली मिठासपन रहनेछ, जसका कारणले गर्नाले बिग्रिने आँटेका काम कार्यहरू पनि तपाईँको बोलीद्वारा बन्ने सम्भावना ज्यादा देखिन्छ। धन सञ्चय गर्ने खाले समय रहेको छ। पहिलादेखि गरेको दुःख कष्ट परिश्रमको आर्जन लिने खाले समय पनि रहेको छ। ठुला व्यक्तिहरूसँग सङ्गत बन्नेछ भने तपाईँले चालेका कदमहरूमा अपरिचित व्यक्तिले समेत साथ समर्थन दिनेछन्। टाढाबाट खुसीको खबर समेत तपाईँले सुन्न पाउनुहुनेछ। यसरी समग्रतामा हेर्दा तपाईँ धनु राशि हुने जनका लागि यो सातामा आइतबारदेखि मङ्गलबार पूर्वाह्न 9:46 सम्मको अवधि अलिक कमजोर छ, खर्चिलो रहेको छ। अनावश्यक खर्चबारमा नियन्त्रण गर्न आवश्यक देखिन्छ। मङ्गलबार पूर्वाह्न 9:46 पछाडि बिहिबार दिउँसो 12:28 सम्मको अवधि अति उत्कृष्ट रहेको छ। सर्वप्रकारले शुभकारक समय रहेको छ। बिहिबार दिउँसो 12:28 पछाडि शनिबार अहोरात्रसम्मको अवधिमा अल्छीपना त्याग्दा विशेष सफलता मिल्ने र धन सञ्चय गर्न सकिने खाले समय रहेको छ। यही अनुरूप नवीन कार्यतालिका बनाएर अगाडि बढ्नुहोला। तपाईँको यो साता सुखद रहोस्, मङ्गल रहोस्, यही कामनाका साथ अब लागौँ दशौं राशि मकर राशितर्फ।
क्याप्रिकन मकर राशि,
तपाईँ मकर राशि हुने जनहरू, तपाईँका लागि यो साता के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। सुरु गरौँ साताको पहिलो दिन आइतबारबाट। आइतबारदेखि मङ्गलबार पूर्वाह्न 9:46 सम्मको अवधि तपाईँको लागि अति उत्कृष्ट रहेको छ। आय भावमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले आकस्मिक धनलाभ, गरेको लगानी गरेको सम्झौताबाट दीर्घकालीन रूपमा लाभ उठाउन सकिने, जति परिश्रम गरिन्छ त्योभन्दा अधिक लाभ मिल्ने खाले समय रहेको छ। धेरै व्यक्तिको विश्वासको पात्र, हाइहाईको पात्र पनि बनिनेछ। काम कार्यमा सरलताको अनुभव हुनेछ। तपाईँले नवीन टेक्निकको प्रयोग गरेर आयदर समेत बढाउन सक्नुहुनेछ। व्यवसायमा लाग्ने व्यक्तिहरू विशेष फड्को मार्ने खाले समय रहेको छ भने अन्य क्षेत्रहरूमा समेत तपाईँका लागि फाइदामूलक समय रहेको छ। त्यसकारणले यो समयमा अल्छी नगर्नुहोस्, अलिकति जागरुक बन्नुहोस्। सामान्य झमेला आइलाग्यो भन्दैमा काम कार्य छान्ने, पछि हट्ने नगर्नुहोला। अलि तपाईँ एकोहोरो प्रवृत्ति पनि विकास गर्न आवश्यक देखिन्छ। यो बेलामा अलिकति आफू बलियो भएर अगाडि बढ्दा सफलता मिल्नेछ। मङ्गलबार पूर्वाह्न 9:46 पछाडि बिहिबार दिउँसो 12:28 सम्मको अवधि भने अलिक कमजोर छ, किनभने बाह्रौँ भाव खर्च भावमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले अनावश्यक खर्चभार बढ्न सक्दछ। आफन्तजनसँग सामान्य कुरामा पनि विवाद सिर्जना हुन सक्दछ। बोली वचन व्यवहारमा सजगता संयमता अपनाउनुहोला र आफू कम बोल्ने, आफ्ना नियमित क्रियाकलापहरूमा व्यस्त रहने गर्नुहोला। नवीन काम कार्यको थाल्छु अथवा टाढाको यात्रामा निस्कन्छु, यो कुराहरूलाई रोक्नुहोला। तपाईँ आफ्ना नियमित क्रियाकलाप बाहेक अन्य काम कार्यहरूमा संलग्न नहुनु नै तपाईँको लागि उपयुक्त हुन्छ। त्यस्तै गरी फुर्मासे बानीको विकास हुन सक्दछ। अरूको लहै लहै उक्साटमा लाग्दाखेरिमा अनावश्यक क्षेत्रमा लगानी गरिने, त्यसबाट सकारात्मक परिणाम नआउने र पछि गएर पछुताउनु पर्ने अवस्था समेत आउन सक्दछ। मान्यजनसँग सामान्य कुरामा पनि विवाद सिर्जना हुन सक्दछ। यी खाले कुराहरू अलिकति कमजोर रहेको समय रहेको हुनाले तपाईँले यो अवधिमा कम बोल्ने र आफ्ना नियमित क्रियाकलापहरूमा व्यस्त रहने गर्नुहोला। अपुरा रहेका काम कार्यहरूमा जोड दिनुहोला। तिनमा भने तपाईँलाई केही हदसम्म सफलता मिल्न सक्दछ। विशेषतः खर्चभारमा नियन्त्रण गर्नुहोला। बिहिबार दिउँसो 12:28 पछाडि शनिबार अहोरात्रसम्मको अवधि अति उत्कृष्ट छ। यो अवधिमा आफ्नै राशिमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले आद्य चन्द्र श्रियम कुर्यात भन्ने फल मिल्दछ। श्री बढ्दछ, यश बढ्दछ, नाम इज्जत पद प्रतिष्ठामा वृद्धि विकास भएर जानेछ। धेरै व्यक्तिलाई तपाईँले आफ्नो काम कला देखाएर प्रभावित पार्न सक्नुहुनेछ। विशिष्ट व्यक्तिसँग सङ्गत गर्न पाइनेछ, विशिष्ट व्यक्तिसँग सहकार्य गर्न पाइनेछ, ठुला व्यक्तिसँग मित्रताको बन्धन गाँसिनेछ भने पिता अथवा मान्यजनको आशीर्वाद प्राप्त हुँदा रोकिएर रहेका काम कार्यहरू पनि सरलताले बन्नेछन्। आर्थिक पक्ष मजबुत रहनेछ। विद्यार्थी वर्गहरूले नवीन टेक्निक, नवीन चिज वस्तुको ज्ञान लिएर अगाडि बढ्न सकिनेछ। नयाँ ठाउँको भ्रमण अवलोकन गर्ने अवसर समेत जुट्नेछ भने भोलिकै भरमा काम कार्यहरू बन्दाखेरिमा आनन्दको अनुभूति समेत हुनेछ। समय सकारात्मक छ। नयाँ योजना बनाउनुहोस्, नयाँ तपाईँले कार्य योजना बनाएर अगाडि बढ्दा पछिसम्म त्यसबाट लाभ उठाउन सक्नुहुनेछ।
यसरी समग्रतामा हेर्दा तपाईँ मकर राशि हुने जनका लागि यो सातामा आइतबारदेखि मङ्गलबार पूर्वाह्न 9:46 सम्मको अवधिमा आर्थिक पक्षमा फड्को मार्न सकिनेछ। मङ्गलबार पूर्वाह्न 9:46 पछाडि बिहिबार दिउँसो 12:28 सम्मको अवधि अलि खर्चिलो रहेको छ। अनावश्यक खर्चबारमा नियन्त्रण गर्नुहोला। बिहिबार दिउँसो 12:28 पछाडि शनिबार अहोरात्रसम्मको अवधि भने सर्वोत्कृष्ट रहेको छ। यो अवधिमा नवीन योजनालाई अगाडि बढाउने, रोकिएर रहेका काम कार्यहरूलाई पहल गर्ने, अगाडि बढ्ने गर्नुहोला। तपाईँको यो साता सुखद रहोस्, मङ्गल रहोस्, यही कामनाका साथ अब लागौँ 11औं राशि कुम्भ राशितर्फ।
एक्वारियस कुम्भ राशि,
तपाईँ कुम्भ राशि हुने जनहरू, तपाईँका लागि यो साता के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। सुरु गरौँ साताको पहिलो दिन आइतबारबाट। आइतबारदेखि मङ्गलबार पूर्वाह्न 9:46 सम्मको अवधि अति उत्कृष्ट छ, किनभने तपाईँको राशिबाट कर्मभावमा चन्द्रमा ग्रह रहेको छ, जसको प्रभावले दशमी मनसेप सितम भन्ने फल मिल्नेछ। मनमा इच्छा आकाङ्क्षाहरू बढ्नेछन्, बढेका इच्छा आकाङ्क्षाहरूलाई परिपूर्ति गर्न पनि सकिनेछ। मान्यजनसँगको सम्बन्ध घनिष्ठ बन्दै जानेछ। नवीन प्रेम प्रस्तावको योग देखिन्छ भने कार्यक्षेत्रमा देखिएका अन्यलतालाई हटाएर नयाँ योजना, नयाँ जोस जाँगरका साथ अगाडि बढ्ने खाले समय पनि रहेको छ। ठुला व्यक्तिसँग सङ्गत गर्न पाइनेछ, विशिष्ट व्यक्तिसँग मित्रताको बन्धन गाँसिनेछ। पिताको सहयोगबाट थालेका काम कार्यहरू अधिकाधिक सफल बन्नेछन् भने यो समयमा विशेषतः नोकरीमा लाग्ने व्यक्तिहरूको लागि जिम्मेवारी बन्ने, नेतृत्वगणको प्रिय पात्र बनिने खाले समय रहेको छ। आफ्ना पाएका मौकालाई नगुमाउनुहोस्, जिम्मेवारीलाई वहन गरेर अगाडि बढ्नु उपयुक्त हुन्छ। मङ्गलबार पूर्वाह्न 9:46 पछाडि बिहिबार दिउँसो 12:28 सम्मको अवधि आर्थिक पक्षमा फड्को मार्ने खाले समय रहेको छ। तपाईँको राशिबाट एकादश भाव अर्थात् लाभस्थानमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले आयदर वात्तै बढ्नेछ। गरेको लगानी, गरेको सम्झौताबाट दीर्घकालीन रूपमा लाभ उठाउन सकिनेछ। प्रेम प्रसङ्ग चल्नेछ, नवीन प्रेम प्रस्तावको योग बनेको छ भने नवीन ठाउँको घुमफिर गर्ने वातावरण समेत तपाईँलाई बन्ने अवस्था देखिन्छ। विद्यार्थी वर्गहरूले घुमफिर र नयाँ ठाउँको अवलोकन गरेर पनि ज्ञान आर्जन गर्न सकिनेछ। त्यस्तै गरी नोकरीमा लाग्ने व्यक्तिहरूका लागि समेत जिम्मेवारीबाट आर्थिक पक्षमा समेत सुधार गर्न सकिनेछ। नोकरीमा लाग्ने व्यक्तिहरू सँगसँगै तपाईँ बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि समेत विशेष उत्कृष्ट समय रहेको छ। नवीन टेक्निकको प्रयोगले गर्नाले आयदर बन्नेछ र यो अवधिमा पारिवारिक सम्बन्ध पनि घनिष्ठ बन्नेछ। आत्तिहाल्नुपर्ने अवस्था छैन। सकारात्मक समय भएको हुनाले जागरुकताका साथ नयाँ योजना, नयाँ प्रस्तावलाई अगाडि बढाउनु उपयुक्त हुन्छ। साताको अन्तिम चरण अर्थात् बिहिबार दिउँसो 12:28 पछाडि शनिबार अहोरात्रसम्मको अवधि भने अलिक कमजोर छ। तपाईँको राशिबाट 12औं भावमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले खर्चको मात्रा एकाएक बढेर जानेछ। सामान्य कुरामा पनि विवाद सिर्जना हुन सक्दछ। बोली वचन व्यवहारमा सजगता संयमता अपनाउनुहोला। पति पत्नी बीचको सम्बन्धमा पनि केही नकारात्मकता पो आउने हो कि भन्ने सम्भावना देखियो। कम बोल्ने, आफ्ना नियमित क्रियाकलापमा व्यस्त रहने गर्नुहोला। तपाईँ पनि अलिकति लचिलो बन्न आवश्यक देखिन्छ। अरूको लैलै उक्साटमा लाग्दाखेरिमा खर्चको मात्रा बढेर जान सक्दछ। खर्चभारमा, अनावश्यक खर्चभारमा नियन्त्रण गर्न पनि आवश्यक देखिन्छ। आफू भने अरूको काम कार्यहरूमा मरिमेटे गर्यो, अगाडि बढ्यो, तर आफूलाई भने अरू व्यक्तिहरूले त्यति राम्रो साथ समर्थन दिने अवस्था पनि देखिँदैन। त्यस कारणले आफ्ना जिम्मेवारी के के छन्, आफ्नो दायित्व के के छ, त्यसलाई ध्यान दिएर जिम्मेवारीलाई पूर्ण गर्दै अनि अगाडि बढ्न पनि आवश्यक देखिन्छ। अरूको लैलै उक्साटमा नलाग्नुहोला। विश्वास देखाएर पछि गएर विश्वासघात गर्ने व्यक्तिहरूको पनि कमी हुने छैन। अरूले गरिदिन्छन् के अरे भनेर कुनै पनि काम कार्यको जिम्मेवारी समेत नलिनु उपयुक्त हुन्छ। यसरी समग्रतामा हेर्दा तपाईँ कुम्भ राशि हुने जनका लागि यो सातामा आइतबारदेखि मङ्गलबार पूर्वाह्न 9:46 सम्मको अवधि उत्कृष्ट छ। कार्यभावमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले कार्य तपाईँलाई बन्नेछ, जिम्मेवारी बन्ने खाले समय रहेको छ। मङ्गलबार पूर्वाह्न 9:46 पछाडि बिहिबार दिउँसो 12:28 सम्मको अवधिमा आर्थिक पक्षमा फड्को मार्न सकिनेछ भने बिहिबार दिउँसो 12:28 पछाडि शनिबार अहोरात्रसम्मको अवधि खर्चिलो रहेको छ। अनावश्यक खर्चबारमा नियन्त्रण गर्नुहोला। यही अनुरूप नवीन कार्यतालिका बनाएर अगाडि बढ्नुहोला। तपाईँको यो साता सुखद रहोस्, मङ्गल रहोस्, यही कामनाका साथ अब लागौँ राशिफलको अन्त्यमा मीन राशितर्फ।
पाइसेस मीन राशि,
तपाईँ मीन राशि हुनेजनहरू, समग्रतामा तपाईँका लागि यो साता सन्तोषजनक रहेको छ। आफ्ना काम कार्यहरू पूर्ण हुने खाले समय रहेको छ। त्यसकारणले यो साताभरिमा नै अल्छी नगरिकन जागरुकताका साथ अगाडि बढ्नुहोला। अब दिनगत रूपमा कुन कुन दिन कस्तो रहेको छ त त्यसबारेमा चर्चा गरौँ आइतबारबाट।
आइतबारदेखि मङ्गलबार पूर्वाह्न 9:46 सम्मको अवधिमा तपाईँको राशिबाट भाग्यभावमा चन्द्रमा ग्रह रहेको छ, जसका प्रभावले गर्नाले भाग्योदयको सम्भावना, छोटो समयमा धेरै तपाईँले काम कार्यहरू सम्पन्न गरेर अगाडि बढ्न सकिने, आफ्ना काम कला देखाएर धेरै व्यक्तिहरूलाई प्रभावित पार्न सकिने, धार्मिक आस्था जागृति हुने, धार्मिक क्रियाकलापमा सहभागी हुन पाइने भने सद्बुद्धि प्राप्त हुने, सद्व्यक्तिसँग सङ्गत गर्ने खाले समय पनि रहेको छ। यो अवधिमा तपाईँले जुनसुकै काम कार्यहरू थाल्नुहोस्, छोटो समयमा परिणाम हात लाग्ने खाले अवधि रहेको छ। मङ्गलबार पूर्वाह्न 9:46 पछाडि बिहिबार दिउँसो 12:28 सम्मको अवधिमा कार्यभावमा अर्थात् कर्मभावमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले कार्यसिद्धि अथवा दशमै मनसेप्सितम भन्ने फल मिल्नेछ। जिम्मेवारी पूर्ण गर्न सकिनेछ, नयाँ जिम्मेवारी प्राप्ति हुनेछ, ठुला व्यक्तिसँग सङ्गत गर्न पाइनेछ, ठुला व्यक्तिको विश्वासको पात्र समेत बनिनेछ, मन वचन र कर्मको तालमेल मिल्नेछ। सरकारी क्षेत्रका, प्रशासनिक क्षेत्रका तपाईँको अपुरा काम कार्यहरू छन् भने यो अवधिमा तपाईँले पहल गर्दाखेरिमा सरल तवरले बन्ने सङ्केत समेत देखिन्छ। माङ्गलिक कृत्यमा सहभागी हुन पाइनेछ। धन, यश, आराम सँगसँगै अध्यात्मतर्फ समेत मन केन्द्रित हुने खाले अवधि रहेको हुनाले यो अवधि तपाईँ अरू अनावश्यक काम कार्यमा भुलेर नबस्नुहोस्। जिम्मेवारीलाई वहन गर्दै अनि आफ्नो कार्यक्षेत्रप्रति समर्पित बन्दै अगाडि बढ्नुहोस्। सफलदायी समय रहेको छ। साताको अन्तिम चरण अर्थात् बिहिबार दिउँसो 12:28 पछाडि शनिबार अहोरात्रसम्मको अवधि आर्थिक पक्षमा फड्को मार्ने खाले समय रहेको छ। तपाईँको राशिबाट एकादश भाव अर्थात् लाभस्थानमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले आकस्मिक धन लाभ हुनेछ। तपाईँले सोच्दै नसोचेको, आश मारेर बसेको क्षेत्रबाट समेत राम्रो आर्जन हुने खाले समय रहेको छ। मान सम्मानमा बढोत्तरी भएर जानेछ। सँगसँगै प्रेम प्रेमिका बीचको सम्बन्ध घनिष्ठ बन्नेछ। नवीन प्रेम प्रस्तावको योग बनेको छ। आफ्ना जिम्मेवारीहरूलाई समयमा नै पूर्ण गरेर सकेर अनि अरू व्यक्तिलाई सहयोग गर्ने, बेलुकी पख घुमफिरमा, नयाँ ठाउँको अवलोकन भ्रमणमा समेत निस्कन पाइनेछ। सँगसँगै यो बेलामा व्यावसायिक क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि आर्थिक पाटो विशेष बलियो रहनेछ। नवीन लगानी गर्ने, सम्झौता गर्ने, अगाडि बढ्ने खाले समय पनि मान्न सकिन्छ र प्रेम प्रेमिका बीचको सम्बन्ध घनिष्ठ बन्नेछ। नयाँ ठाउँको घुमफिर अवलोकन भ्रमण गर्न पाइनेछ। मिष्टान्न भोजन प्राप्तिको योग देखिन्छ। यसरी समग्रतामा हेर्दा तपाईँ मीन राशि हुने जनका लागि यो सातामा आइतबारदेखि मङ्गलबार पूर्वाह्न 9:46 सम्मको अवधिमा आर्थिक पक्ष मध्यमप्रद रहे तापनि नाम इज्जत पद प्रतिष्ठा बटुल्ने खाले समय रहेको छ। अध्यात्मतर्फ मन केन्द्रित रहने समय रहेको छ। मङ्गलबार पूर्वाह्न 9:46 पछाडि बिहिबार दिउँसो 12:28 सम्मको अवधिमा कार्यक्षेत्रप्रति समर्पित भइनेछ। जिम्मेवारीलाई पूर्ण गर्दै अगाडि बढ्न सकिनेछ। बिहिबार दिउँसो 12:28 पछाडि शनिबार अहोरात्रसम्मको अवधि भने आर्थिक पक्षमा फड्को मार्ने खाले अवधि रहेको छ। त्यसकारणले यही अनुरूप तपाईँले नवीन कार्य योजना बनाएर अगाडि बढ्नुहोला। तपाईँको यो साता सुखद रहोस्, मङ्गल रहोस्, यही कामना गर्दछु। आदरणीय दर्शक एवं श्रोता मित्र, प्रस्तुति कस्तो लाग्यो कृपया तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। कुन ठाउँदेखि हेर्दै सुन्दै हुनुहुन्छ त्यो कुरा पनि कमेन्ट गर्न नभुल्नुहोला। भिडियोलाई एक लाइक, एक कमेन्ट, एक सेयर गरेर साथ सपोर्ट बढाइदिनु होला। र यदि अहिलेसम्म पनि यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया ओमकार सन्देश युट्युब च्यानललाई सब्सक्राइब गरेर सँगै आउने बेल आइकन र सँगै आउने अल बटनमा क्लिक गरिदिनु होला भन्दै यो साप्ताहिक राशिफल प्रस्तुतिलाई यहीँ विराम दिँदै अर्को नयाँ प्रस्तुतिका साथ पुनश्च भेट्ने बाचा गर्दै म प्रस्तोता गङ्गा सागर उपाध्याय बिदा चाहन्छु। सम्पूर्णको यो साता सुखद रहोस्, मङ्गल रहोस्, हामीलाई माया गर्दै गर्नुहोस्।